यो सबै नर्भस भएको बेलामा गर्छु म यस्तो। हेलो, मैले हेलो भनेको बेला जसले हेलो फर्काउँदैन त्यसको विद्या नष्ट हुन्छ। हेलो, यो वाद्यवादकमा पनि लागु हुन्छ। प्रमोद सर हेर्नुहोस् पुरा तबला। पहिला सुनिल दाई, दर्शन नमस्ते दाई, धेरै धेरै बधाई।
ट्र्यासमा
मोबाइल छोड्नुहोस् अहिले सर, सर
उहाँ बाथरुममा लगेर हाल्दा पनि हुन्छ, बाथरुमको ट्र्यास।
मोबाइल छोड्नुहोस्, यता दिनुहोस्। जे जसले हिर्काउन मन लाग्छ हिर्काए हुन्छ, मोबाइल सोबाइल छ भने हिर्काइहाल्नुहोस्। औँठी चेन केही छ, गिटारले हिर्काए पनि हुन्छ मलाई। खैर यो मेरो यो ह्यान्डसम केटा मै हो भाइ, मेरो साइड प्रोफाइल हेर्नुहोस् नाइस। अब चुपे रुद्रजी बिरालोले बाटो काटेको जस्तो नगर्नुहोस् प्लिज, जानुहोस्, बस्नुहोस् बस्नुहोस् सर। तपाईँ काम सकियो खास, अब खासै काम छैन। रुद्रजीले भगवान् कसम काम गर्ने भन्दा पनि काम देखाइरहेको थियो। अगाडि दिल्लीजी बस्नु भएको छ, देखाउनु त पर्यो, यहाँ आएर फोहोर सरिरहेको थियो, बाहिर गर्दैन। तर रुद्रजीको लागि जोरदार ताली यार, कमन। भगवान् कसम यसरी कमान्डोहरू आएको जस्तो आइरहेछ यार बच्चाहरू। तिमी पनि जीवित छौ। खैर, I'm very much happy to be part of this मेरो voice.
daddy लाइभ गरेको।
Huh? मेरो voice cup तपाईँले सिकाउनुपर्छ मलाई, हल्का नजानेको जस्तो गरेर मेरो voice cup रे, मेरो डान्स कप पनि छ त्यहाँ। त्यसमा म if I am being like, I'm very much happy to be part of it. It's all my privilege. मलाई सबैभन्दा बढी खुसी लागेको छ के भन्दाखेरि मेरो एकजना मित्र हुनुहुन्छ जो यहाँ आएर मित्र बन्नुभयो, दिल्लीजी। उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् यार। एउटा दिल्लीले नेपाल चलाइरहेको छ भने अर्को दिल्लीले नेपाल बनाइरहेको छ यार, गजबको छ। एउटा दिल्ली छ जसले नेपाल चलाइरहेछ, एउटा दिल्ली छ जसले नेपाल बनाइरहेछ। र म एकदम गर्वान्वित महसुस गर्दैछु कि मेरो साथी अब दिल्ली हुनुहुन्छ। म डाइरेक्ट मोदीसँग कुरा गर्न सक्छु। अब आउनुहोस् गफ गरौँ, प्लिज कम। मित्रो सित्रो चल्दैन अब, भित्रो, because Delhi is my friend. यसमा तबला सबला दिनु न, धाक्दै तुम तुम दिस केही दिनुहोस् भगवान्। अफ छ ए, म बोल्ने बेला अफ कसले गर भाइ, अब चालु गर। ठिक छ, सबको बाजा बज्नुपर्छ, किनभने बाजा बजाउनेले मेरो बाजा बजाउनेवाला हुनुहुन्छ। तबला कताबाट हो त्यो? कुन हो तपाईँ? भगवान् कसम जेब्रा क्रसवाला लुगा लगाएर आउनुभएछ। एकचोटि उठेर हात उठाइदिनुहोस् बस म, ताकि मान्छेलाई थाहा होस् म सही कुरा बोल्दैछु। तपाईँको तबला बज्दैन, के भोज खान बस्नुभएछ यहाँ? भगवान् कसम यति मेहनत, प्रमोद सरको लागि जोरदार ताली बजाइदिनुहोस् यार। यो वाद्यवादक नभइदिएको भए गाना कस्तो सुनिन्थ्यो होला। त्यो गिटार रहेछ, लिनु न, केही बजाउनुहोस्। अरूले पनि थप्दै जानुहोस्। थप थप। सर भयो, बस भयो, त्यति सम्मानको मलाई बानी छैन। भगवान् कसम 45वटा भन्दा बढी देशमा प्रोग्राम गरेको छु, यतिको राम्रो कार्यक्रम कहीँ पनि भएको थिएन। यो चाहिँ म जहाँ गए नि भन्छु, फेरि जुन ठाउँमा गयो त्यो ठाउँको लागि भनिहाल्छु। यसै पनि पेट पार्नु के गर्ने, खैर ठिकै छ। I am not yet started. Since it's a program of dance and music, म के गरिरहेको छु जस्तो लागिरहेको थियो मलाई। बाकलोल, are you comedy me? You know what?
तर गाना कहिले पनि पुरानो नहुने यार, हाम्रो जोक चाहिँ पुरानो हुन्छ। त्यही भएर मैले चाहिँ गाना खिच्नुहोस्, हाम्रो जोक नखिचिदिनुहोस् भन्नु छु क्या कहिलेकाहीँ। किन भन्दाखेरि हामीभन्दा पहिला हाम्रो जोक अर्को ठाउँमा पुगिसकेको हुन्छ अनि गाना कहिले पनि पुरानो हुँदैन। जस्तो प्रकाश काकाले भर्खर गाएर जानुभयो, काका हो उहाँ मेरो, एउटै ठाउँको हो हामी। भगवान कसम पान खाएर जसरी उहाँले थुक्नु भएछ म त्यसै गरी थुकिरहेछु आजकल। वीरगन्जमा हो काकाले गाउनुभएको। अनि एउटा भगवान कसम उहाँले गाउँदाखेरि नजन्मेको केटी उहाँसँग गाइरहेको थियो। उहाँले जब त्यो गीत गाउनुभयो उहाँ जन्मिनु भएको थिएन। गानाको बोल्थ्यो कान्छा हे कान्छा, कान्छा होइन ठुलो भाइ ठुलो भाइ। तिमी जन्मेको पनि थिएनौ। कहाँ गइन् ती महिला जसले यो भन्दै थियो प्रकाश श्रेष्ठ काकालाई म काका भनिरहेको छु। कान्छा हे कान्छा, फेरि प्रकाश अङ्कल पनि बडा खुसी हुन्, मैले भनिरहेको छु। यो बच्चाहरूको त हजुरबुवा हो, तपाईँ कहाँ हुनुहुन्छ? हुनुहुन्न? कतै हुनुहुन्छ होला, पछाडि हुनुहुन्छ। बाफरे, यति खुसी गर्ने म त एकदम माफी माग्नु भाइ, मलाई माफ गरिदिनु कि म सङ्गीत बुझ्ने मान्छे, म सङ्गीत बुझ्ने मान्छे होइन। मैले सङ्गीतसँग लिएर केही कुरा गरेँ भने प्लिज मलाई माफ गरिदिनु होला। साउन्ड ठिक छ? म सङ्गीत बुझ्ने मान्छे होइन, त्यसकारण मैले अब सङ्गीतलाई लिएर केही नबुझेको कुरा बोल्दै भने माफ गर्नु होला, नगरे पनि नगर्नुहोस्, कोहीसँग डराउँदिनँ होइन। तर हेर्नुहोस् अब काकाले पुरा गाना गाउनु, कान्छा हे कान्छा, खुसी। अर्को मेरो साथीले गाएको गाना बाबु बोगटी, हे तुलसी आँगनमा रोपौँ, हे तुलसी आँगनमा रोपौँ, जाउँ तेरो। गाना गाएको यो 10 वर्ष हुन थालिसक्यो, अहिलेसम्म पुरानो भएको छैन। हे आँगनमा के फेरि गाना बोल हेर्नुहोस्, जीवनभरि छातीमा टाँसी, भाउजू खोइ यहाँ टाँसेर हिँडेछ, मेडल हो। गाना कसले लेख्नु भएको छ है, म सम्मान गर्न चाहन्छु त्यो। फेरि बाफ्रे उहाँको गाना अर्को हेर्नुहोस् बाबु सर, साउन्ड बिग्रो, यो माइक कसैले यसरी बोक्दै आउन यार, माइकमा पुरा म यसरी टाँसिएर बोलिरहेको छु। भगवान कसम यस्तो बेलामा म श्रीमती एकदम मिस गर्छु। म यसरी यसरी बोलिरहेको छु। गजबको गाना बाबु बोगटी सरको अर्को गाना छ, मलाई बी माइनर दिनुहोस् त, छोडिदिनुहोस्। म त गाउने गायकहरू माग्ने जस्तो लाग्छ कहिलेकाहीँ मलाई। यहाँ आएर मागिरहेको छ be minor they, C minor they, they they, हामीलाई हेर केही माग्नु पर्दैन, चालु गाना हेर्नुहोस् फेरि बाबु सरको, सन्नानी तिमीलाई हिर्काउला लौरीले, यो ठ्याक्क ठ्याक्कमा ड्रम बजाएर ध्याप्प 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 भयो। सन्नानी तिमीलाई हिर्काउला लौरीले, हिर्काएर देखा त त्यसको दिदी देखा त एकचोटि। त्यो के सानानीको के दाजुभाइ छैन, आमा छैन, बाउ छैन? हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, फेरि अरू सुन्ने दर्शक पनि पागल पागल गजब हिर्काइरहेछ। आजसम्म मलाई बाबु बोगटीको मन परेको भनेको आजको उसको हेयर स्टाइल हो। बाबु बोगटीको जतिको राम्रो हेयर स्टाइल अहिले कसैको पनि छैन। प्रकाश अङ्कलको पनि थियो तर देखाउनु भएन। खैर ठिकै छ। गाना म बुझ्दिनँ सर, साँच्ची हो। गाना गजब गजबको सन्देश छ। हुन त्यो गानाको कार्यक्रम हो, अन्जु म्यामको गाना सुन्नुहोस्।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। के लभ गरेको त्यस्तो केटालाई? केटी यहाँ रोइरहेछ, तँलाई थाहा सक्दिनँ म। त्यस्तो गाना हो त्यो। मृत्युको पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन मर त मरिहाल। गाना फेरि अन्जु म्यामको अर्को पनि छ। तिर्खा लाग्यो पानी खाए मैले के बिरा, जे मन लाग्यो त्यही गर्न पाइन्छ। तिर्खा लाग्यो पानी खाए मैले के बिराएँ, यसले टुडेमा हान्नु मन लाग्यो त्यसलाई हान्ने मैले के बिराएँ। देशमा कानुन छैन, गजबको कुरा छ। फेरि हाम्रो सपना दिदीले गीत गाउनुभएको, मरिजाउँ म भगवान कसम मर्नेवाला थिएँ त्यो बेला। त्यही बेलामा भुक्कडहरूले समोसा बाँडिरहेको थिए त्यहाँ। गानामा कसैको ध्यान थिएन, समोसा खा, तँलाई के पर्यो, चाउमिन भात छोड, समोसा कहाँ छ, चटपट लिएर आ। भगवान कलाकारहरू यस्तो लागिरहेको थियो कि युगन्डाको भुक्काहरू हो। प्रत्येक एउटा एउटा समोसामा 3जना झट्टा मारिरहेको थियो। कसम भनेको सत्य घटना हो। यहाँ बिचरा त्यति गाइरहनु भएको छ, हेरेको तिमीलाई आँखाले होइन, केले हेरे त्यो हेर्दा चाहिँ मैले पनि खाइदिउँ होला समोसा। टक्क गएको दिदीले यसो हेरेर त खाएको मैले मुखले होइन पेटले हो। त्यसलाई गानाको म अर्थ अलिक नबुझ्ने भएर मात्रै हो यो मलाई गाह्रो भएको। तबला वादक मेरो कमल सर हुनुहुन्छ। हिजो उहाँले यस्तो बेजोड बजाउनु भयो कि औँलै सुन्नेको थियो। यसरी बजाउने मान्छेको लागि एकचोटि ताली त बजाइदिन्छ यार।